आज हामी एउटा निकै चाखलाग्दो संवैधानिक कथा खोतल्दैछौँ। एउटा यस्तो कथा जसले एउटा सानो हिमाली राज्यलाई विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा विलय गरायो, त्यो पनि उसको आफ्नै पहिचानलाई अलिकति पनि धक्का नपुर्याई। हो, यो हो सिक्किमको विशेष दर्जाको कथा।
अब प्रश्न यहीँनिर उठ्छ, कसरी एउटा स्वतन्त्र राजतन्त्र जसको आफ्नै मौलिक संस्कृति छ, आफ्नै परम्परा छ, त्यो भारत जस्तो विशाल लोकतान्त्रिक देशको हिस्सा बन्न सक्छ, त्यो पनि आफ्नो पहिचान नगुमाइकन? यो साँच्चै नै एउटा ठूलो चुनौती थियो।
र यसको जवाफ लुकेको छ भारतीय संविधानको एउटा एकदमै विशेष र भनौँ न चलाकीपूर्ण धारामा। त्यो हो धारा 371 एफ। यो नै त्यो संवैधानिक सूत्र हो जसले सिक्किमको भारतमा विलयलाई सम्भव मात्र बनाएन, अद्वितीय पनि बनायो।
तर यो विशेष धारा किन चाहियो त? यो बुझ्नको लागि हामीले अलिकति समयमा पछाडि फर्किनुपर्छ र सन् 1975 अघिको सिक्किमलाई चिन्नुपर्छ। त्यो बेला सिक्किम इतिहासको एउटा निकै महत्त्वपूर्ण दोबाटोमा उभिएको थियो।
हेर्नुहोस् है, यो यात्रा कति छिटो भयो। 1975 भन्दा अघि त्यहाँ चोग्याल राजतन्त्र थियो, तर 70को दशकको सुरुवातमै जनतामा लोकतन्त्रको माग बढ्न थाल्यो र यही राजनीतिक उथलपुथलको बीचमा 1975मा एउटा ऐतिहासिक जनमत संग्रह भयो, जसले सिक्किमलाई भारतको 22औं राज्य बनाउने बाटो खोल्यो। तर प्रश्न त के हो भने, यो विलय कागजमा जति सजिलो देखिन्छ, व्यवहारमा पनि त्यति नै सहज कसरी भयो त?
हो, ठ्याक्कै यहीँनिर एउटा संवैधानिक पुलको आवश्यकता पर्यो। एउटा यस्तो पुल जसले राजतन्त्रबाट लोकतन्त्रसम्मको यात्रालाई सुरक्षित र स्थिर बनाउन सकोस्।
त्यसो भए यो धारा 371 एफ वास्तवमा के हो त? यो कुनै सामान्य कानून होइन। यो त संविधानमा 36औं संशोधन गरेर विशेष गरी सिक्किमका लागि मात्रै थपिएको एउटा अनुच्छेद हो। यसको एउटै उद्देश्य थियो, सिक्किमको त्यो अद्वितीय परिस्थितिलाई सम्बोधन गर्न एउटा विशेष व्यवस्था गर्नु।
यसलाई हामी एउटा कस्टम बिल्ट पुल भनेर कल्पना गरौँ न। एउटा यस्तो पुल जुन अरू कसैका लागि होइन, केवल सिक्किमको लागि डिजाइन गरिएको थियो। यसले सिक्किमको राजतन्त्रात्मक विगतलाई भारतको लोकतान्त्रिक भविष्यसँग जोड्ने काम गर्यो।
अब यो संवैधानिक पुल बनाउनु पछाडि केही गम्भीर उद्देश्यहरू थिए। पहिलो, संक्रमणकालको सम्भावित अराजकतालाई रोक्नु। दोस्रो, स्थानीय समुदायको अधिकारलाई बचाउनु। तेस्रो, शासनमा स्थिरता कायम राख्नु। र सबैभन्दा महत्त्वपूर्ण, विशाल भारतमा विलय हुँदा सिक्किमको आफ्नो पहिचान कतै नहराओस् भनेर सुनिश्चित गर्नु।
ल, त्यसो भए यो पुलको खाका कस्तो थियो त? आउनुहोस्, यसका मुख्य मुख्य स्तम्भहरूले कसरी काम गर्छन् भनेर अलिक नजिकबाट हेरौँ।
हाम्रो पुलको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भ थियो सत्ता हस्तान्तरणलाई सकेसम्म सहज र स्थिर बनाउनु, ताकि कुनै पनि किसिमको राजनीतिक वा प्रशासनिक उथलपुथल नै नहोस्।
यो कस्तो हो भने, मानौ तपाईँ नयाँ घरमा सर्दै हुनुहुन्छ, तर तपाईँलाई आफ्नो सबै पुरानो र मनपर्ने फर्निचर सँगै लैजान अनुमति छ। धारा 371 एफले ठ्याक्कै त्यही गर्यो। सिक्किमका पुराना कानूनहरू, अदालतहरू र प्रशासकहरू सबैलाई निरन्तरता दियो। किन? ताकि शासनमा कुनै अवरोधै नआओस्।
अब पुलको दोस्रो स्तम्भले चाहिँ एउटा सुरक्षा कवचको काम गर्यो। यसको मुख्य काम थियो सिक्किमका आदिवासी र अल्पसंख्यक समुदायको अधिकार, उनीहरूको संस्कृति र पहिचानलाई जोगाउनु।
यहाँ सामान्य राज्य र सिक्किम बीचको फरक एकदमै प्रष्ट देखिन्छ। अरू राज्यहरूमा सामान्य नियम लागू हुन्छ, तर सिक्किममा भुटिया, लेप्चा जस्ता समुदायको राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्न विशेष व्यवस्था गरियो। यति मात्र होइन, राज्यपाललाई त्यहाँ शान्ति र सामाजिक आर्थिक विकास सुनिश्चित गर्न एउटा विशेष जिम्मेवारी नै दिइयो।
र अब पुलको तेस्रो स्तम्भ, यो त झनै रोचक छ। यसलाई हामी युनिभर्सल एड्याप्टर भन्न सक्छौँ। यसले भारतीय कानूनहरूलाई सिक्किमको परिवेशमा फिट हुने गरी मिलाउन मद्दत गर्यो।
यसको मतलब के हो भने, भारतको कुनै पनि राष्ट्रिय कानून सिक्किममा जस्ताको त्यस्तै लागू हुँदैनथ्यो। राष्ट्रपतिलाई त्यो कानून सिक्किममा लागू गर्नु अघि त्यहाँको स्थानीय आवश्यकता अनुसार फेरबदल गर्ने अधिकार दिइयो। यो युनिभर्सल चार्जर एडाप्टर जस्तै हो, जसले कुनै पनि डिभाइसलाई पावर सकेटमा मिल्ने बनाइदिन्छ।
ल, त्यसो भए यति मेहनतले बनाएको यो अद्वितीय संवैधानिक पुलले आखिरमा कस्तो विरासत छोड्यो त? आजको सिक्किममा यसको प्रभाव कस्तो देखिन्छ? आउनुहोस् हेरौँ।
1975मा यो लागू हुन साथ यसको परिणाम देखिन थाल्यो।
राजतन्त्रको अन्त्य एकदमै शान्तिपूर्ण तरिकाले भयो। लोकतन्त्रको जग बस्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सम्पूर्ण संक्रमण प्रक्रिया आश्चर्यजनक रूपमा स्थिर र सहज रह्यो।
र यो कुरा विगतको मात्रै होइन, यसको महत्व आज पनि उत्तिकै छ। यो धाराले अहिले पनि सिक्किमको सांस्कृतिक पहिचान र राजनैतिक सन्तुलनलाई जोगाइरहेको छ।
वास्तवमा यसले भारतीय संविधानको एउटा निकै सुन्दर पक्षलाई देखाउँछ। त्यो के भने यो केवल कठोर नियमहरूको सङ्गालो मात्र होइन, यो आवश्यकता अनुसार लचिलो पनि बन्न सक्छ। यसले राष्ट्रिय एकतालाई बलियो बनाउँदै क्षेत्रीय विविधताको सम्मान गर्ने अद्भुत क्षमता देखाउँछ।
अन्तमा सिक्किमको यो सफल एकीकरणको मोडलले के देखाउँछ भने एउटा बलियो संविधानले पनि विविधतालाई सम्मान गर्न सक्छ। आजको विभाजित विश्वमा जहाँ पहिचानलाई लिएर यति धेरै द्वन्द्वहरू हुन्छन्, एकीकरणको यो मोडलबाट केही सिक्न सकिन्छ कि? यो प्रश्नमाथि विचार गर्नुहोला। अर्को विश्लेषणमा भेटौँला।